मेरो यहाँ भतिजा भतिनी र छोरी ज्वाइँ साहबहरू हुनुहुन्छ र मेरो नातिनी पनि हो।
तिमी यतापट्टि बसेर सर अनि एकैचोटि उतापट्टि
आन्टी यता उतापट्टि
सरिङ पछि त यही नै हो नि होइन, हाम्रो जेनेरेसनको ठुली चाहिँ।
उतापट्टि चेकिङ है। को नातिनी?
ठुली यो अनि सरी हो नि 20 दिन छुट्टी।
ए सरिङभन्दा अघि ठुली हो नि यता 20 दिन ठुली देखिने होला
अब
अल्की चाहिँ सरिन्छ नि।
लौ
टिकी
यो छोरी नै हो ल, थाहा पाइयो। क्यामेरामा अगाडि गएपछि चाहिँ मानी ल, क्यामेरा देखाउनु पर्दो रहेछ ल।
माने है।
उता त देखा न।
ल
त्यो बेलामा
ल thank you भन्दै
ल
ल ल ल
ल, अर्को बाँकी भयो नातिनी।
ल जी गरिस् ल
नाइ
जी ल है।
ल अब
ल
अब नि छोरी
के गर्ने अब है, नक्कली बिहा भयो त्यो सक्कली बिहा खुट्टा धोएर नदिएसम्म छोरीलाई अर्काले दिया भन्नु मिल्यो?
हाम्रो पालो अस्ति जनै सुपारी आदि जति
के ल अब
त्यसलाई मानिएन नि।
जनै त अब खिया लाग्छ कि क्या हो, जनै सुपारी दिया त कस्तो गाह्रो पानी।
दादालाई बोलाउनु
संस्कार
साने, दादालाई बोलाउ त्यो
जनै सुपारी पुरानो हुन्छ क्या हो।
दिइसक्यो।
दिइसक्।
ल अब
Thank you.
भाइ हामी
दादालाई बोलाइ
ए अब होइन,
होइन दिदीहरू
आँखा ज्वाइँ ल ज्वाइँ
कहाँ आफ्ता नि ज्वाइँहरू हुन्छ।
तिमी लाउँछौ पहिला त,
ज्वाइँ छोरी, ज्वाइँ छोरी।
छोरी छोरी।
पालैतिर भइरहेको थियो अब म होइन।
अब चाहिँ
तिमी लाउँछ।
होइन भने
ज्वाइँ
काहीँ न काहीँ त अगाडि हुन भनेर खोजे होला होइन।
म त पुण्यपछि म हो ल।
तिमी
हात थाप, हात थाप, यसरी हात थाप, हात थाप हो,
यता
बिर्सेँ।
निहुरेर।
यता हेर, यता उता हेर न, यहाँ
ए ऐसा टिप्नु।
तब
सुत्या भइहाल्छ नि तिमी त। बुवा घरमा पठायो
निताको पार्टीबाट चढाइदिनु भयो त्यसलाई निदै रहेछ।
यो फेरि यसो हानेछ,
कसले हाल्छ?
म अब कसले हाल्यो कसले हाल्यो?
कसले हाल्यो होला?
मैले यो
कसले
मैले
ल यो टिप त बाबु, यो तिम्रो टिप
खाने होइन, खेल्ने मात्र हो।
ल।
ल
ए कोही पैसो
खै आमा र बाबालाई दर्शन गरेर thank you
पर्दैन हामीलाई त के दर्शन, सधैँ दर्शन होइन।
Thank you भने
ल्याऊ म राखिदिन्छु, ल्याऊ त्यो खाम।
ल्याउ सानी राखिदिन्छु, हामीलाई दिनु पर्दैन।
ज्वाइँ साहबलाई दिनु पर्ने हो, त्यो भइ नै राख्नुपर्ने छ, अलिकति मिस्टेक भयो हाम्रो।
चोको पाइदिन्छु म ल्याउ।
अब क्यामेरा आए एक ठाउँ नआउने, एक ठाउँ नआए एक ठाउँ नआउने भयो।
क्यामेरा
ज्वाइँको त अनुहारै आयो भने अलिक बस्नै पर्यो।
हो ए हो हो ल
घुँडा टेकेर बस्नु पर्यो।
ल, यो ज्वाइँलाई उयो गरेर कस्तो यो अघि नराज भने ज्वाइँ साहबलाई यसरी
पर्दैन।
फेरि यहाँ फेरि सत्तर मौरी। ल ल अब
यहाँ आउँदा छोरी, यता आउँदा यसो आँखामा यहाँ ऊ आएछ, अबिर आएछ, अबिर आएछ।
यस्तो होइन, ल
ठुलुवाले भने मुछ्या
अब
अलि राम्रै छ त।
ए पलल्ल बगेर अघि बल्ल बल्ल टाँसेको ठुलुवाले।
हो र यो छैन, यो नहिले पनि तिमी टिपेर खाउँछ लिएर
यो त बल्लै बगेको मेरो चाहिँ बगेको छैन, मेरो छैन।
साइडमा हेर्नु न, तल्लो
नुहाएको अहिले
छोरीहरू
नुहाएको बिग्रेछ है।
पानीमा एकछिन
ए हो, त्यो अबिर भएको खान्छ, धोएर खान्छ।
पुग्यो।
अब खुट्टा ल, अब माइली माइली
अब हाम्रो पालो ल आयो पालो।
ए भान्जा भान्जी पहिला लाउनु पर्ने थियो। ज्वाइँ हो, ज्वाइँ हो, भान्जा भान्जी उयो हो, छोरी नै हो।
होइन, सातवटा ज्वाइँ एउटा भान्जा भान्जी रे,
होइन भन्ने हो भने त भान्जा भान्जीलाई लाउनु पर्ने हो, ज्वाइँ भने एउटै हो।
त्यही भन्छन्। अझ भान्जा भन्दा नि भान्जी बुहारी रे, अझ सात तिया रे,
ज्वाइँलाई यसो नि त हाम्रो त छोरी ज्वाइँ र हाम्रो त छोरी ज्वाइँ र भान्जा भान्जीमा उयो हो
सात्या हो।
सात तिया 21वटा भान्जा बराबर एउटा भान्जी बुहारी, ज्वाइँ बराबर एउटी भान्जी बुहारी रे।
दर्जा उहिले।
ल
खान्छ
ए निकालिसक्यो
छ नि बुहारीलाई त ठिकै।
यो अरू के गर्ने?
के होइन, ज्वाइँले आफै निकाल्नुहुन्छ।
उखान उखानै भयो जस्तो छ,
ए ससुरा आएर भात पकाएर खुवाउने ज्वाइँलाई
हजुर
उखान उखान जस्तो मात्र भयो।
होइन भयो।
सानोबाट सुरु भएर
ल एकैचोटि ल त्यहाँ मिलाएर आफै कत्रो लगाइदियो कि कत्रो झ्याप्रे बनाइदियो कि
होइन,
ठुलोको लागि
अब आएकै खाइहाल्छ नि।
ल
सानोमा झऱ्यो आएर।
बाउले चामल बेच्नु भएर होला नि, फरक परिहाल्छ नि होइन त्यो
ल पानी खाइदियो नि
पानी खाने हो, पानी खाने हो तिमी?
सुगर रहेछ।
दुइटा आयो है खानु।
दुइटा आयो न।
पानी खाने हो?
ए हो
हँ?
छोरीले त अहिले सुन्न छोडेको मिलेर
के
दुईटा आए।
अब फेरि छोरीलाई दिने ज्वाइँलाई, ज्वाइँलाई दिने छोरीलाई, पलाएर ज्वाइँले उता गएर नि सामान
त्यो हुँदैन, बिग्रिन्छ, क्यामेरा बिग्रिन्छ
है।
तातो पानी छ कि छैन?
ज्वाइँलाई
कसलाई?
हेर, यो चाहिँ भेदभाव किन थाहा छ? यिनले गर्ने र तिमीले गर्नेमा फरक हुन्छ कि के? भान्जालाई र भान्जा यी छोरीलाई चाहिँ ज्वाइँ भएपछि ज्वाइँलाई नै पहिला टिका लाउनु पऱ्यो। ज्वाइँलाई चाहिँ किन टिका लगायो भने फेरि छोरीलाई हेला गरेर भनेर पहिला ज्वाइँलाई टिका लाग्यो।
कस्तो राम्रो छ नि, हेर्नु होला अझै। बाटोको अवस्था यस्तो छ, घरमै बस्नु होला है।
यो
कहाँको बाटो हो?
खोइ।
बाढी आउने ठाउँतिर परिन्छ पर्दैन हामी जाने मान्छे।
टिका लाउने मान्छे ठिक छ कि?
अनि बाढी आउने ठाउँतिर परिन्छ पर्दैन हामी
छैन।
कहीँ पानी खाने जङ्गली परिन्छ हामी?
छैन।
म भाइ।
ए ल आइज छोरा आइज।
तल बाटो।
ल।
दिदी, किन तिमी साइलेन्ट भएको हो? हो क्या हो?
अब तँलाई आशीर्वाद दिने बाबाआमाले भने आदेश पालना गर्ने है, त्यति मात्र आशीर्वाद, अरू केही
दिदी बसेर
मेरो आदरणीय दाजु भाउजू दुर्गाले भन्नु लक्ष्मी भन्नु, लक्ष्मी छ नि, लक्ष्मी छ भएर अनि लक्ष्मीले रक्षा गरिन भने होइन, लक्ष्मी छ भएर अनि फेरि दुर्गाले भन्यो भने त्यो त उयस गर्ने।
आओस्, होइन, अरूको सेवा गर्ने बुद्धि लागोस्, रोग नलागोस्, सुख शान्ति होस्।
लक्ष्मीले रक्षा गर्नु,
कहिले दुःख नहोस्,
कहिले सुख शान्ति होस् है सधैँभरि,
सधैँभरि सुख शान्ति होस् है।
यो चाहिँ नगर्नु बाबु।
होइन, यो बरु मैले बरु हो, यो पैसा भनेको कुरो मैले दक्षिणा राखेको भने के को धोका भयो त? ल ल
किन पैसा
त्यो भनेर हुन्छ, यो पैसा हो, यो दक्षिणा हो। ल
भाग्यमानी है, धेरै धेरै भाग्यमानी।
मैले अब सानीमा भनेर नाता लाग्यो भने मेरो भाउजू भनेर नाता लाग्यो है।
ऊ क्या उकेर खाने हो?
किनभने
यो बोलीमा हाल्न,
यो बोलीमा हालेर लैजा खानु ल घरमा भरे भोलि खायो, अर्को दुइटा दिएर
पर्दैन। पर्दैन पर्दैन।
मेरो आदरणीय सानी आमा, उहाँ चाहिँ मेरो शाक्य सानी आमा हुनुहुन्छ।
अलि अगाडि सर्ने हो, भ्याउँछ टिका लाउनु।
आफै त्यस्तो नगर
पहिलो वर्ष आमाको हातबाट र दाइको हातबाट जुराएर चाहिँ टिका लाउनु है।
बाँदर
त्यसलाई के थाहा, त्यसलाई गाली गर्नै पर्दैन।
अब जमारा
त्यसलाई सबै कुरो उसलाई आनन्द। नाति हो, नाति हो, बोल्दैन।
तिमीले
म ढोग्छु।
के भगवान्, भगवान् तपाईँ नै हो।
आमा छोरा उनीहरूलाई
नमस्कार।
नमस्कार।
आमा तले हुनुहुन्छ।
अब हामी कति बेला घर पुग्नु? अब कहाँ
दिदी नमस्कार, दिदी नमस्कार।
कानमा लगाइदिन लागि
दक्षिणा खाली राख्नु हुँदैन।
पर्दैन, पर्दैन।
के को पर्दैन? दक्षिणा तपाईँलाई के 1 लाख
नमस्कार
1 करोड दिला हो र? ल ल।
नाति है, नाति।
भाइहरू आएको?
बुहारी एकदम ज्ञानी छन्।
ए नाति बुहारी त नाति बुहारी।
छोरा बुहारी हुनुहुन्छ।
ए आमा झोला आएन। ए म राखिदिन्छु भने त झोलै आएछ आमा।
त्यो पछाडि राखिदिनु न।
संजोगवश अब यो चाहिँ हामीलाई जुराएको भन्नु पऱ्यो कि पोहोर पोहोर म फर्केर गएँ तल सानीमा छिर्दैन छिर्किनु गएको, यहाँबाट लाउनु टिका लाउनु हुँदैन भन्ने बित्तिकै सरासर टाप।
खै दिदी उभिराख्नु बस्ने यहाँ बस्नु न नि।
यो ऊ गरौँ न।
बस्नु।
होइन नखाने हामी।
के खाने त? मुर्गी खाने?
हामी मुर्गी सुर्गी होइन, हामी यो पुर्खानी घर केही पनि खाँदैनौँ।
केही नखाएपछि त मुर्गी पनि खुवाउनु पऱ्यो नि त, एक एक मुर्गी।
यो त साँच्चीकै तिम्रो मैले दिनुपर्छ। हुँदैन, म लिनु, मैले दिनु।
टिका लाउनु पऱ्यो नि, तपाईँ लाउनु
धतुरेको नाता लाउनु भएन।
धतुरेको
नाता लाउनु भएन, आफ्नो नाता लाउनु पर्यो।
पर्दैन,
यो त अब मेरो एउटा होइन, उनको बाउ र म एकदम साथी। कलाकारितामा हामीले बहुत दुःख गरे। हाम्रो अफिस थियो तपाईँको 2063-64 सालमा बालाजी।
मेरो दाजुभाइ नि छुट्याएको रहेछ त, अनि अहिलेसम्म के हो? ल ल ल ल नमस्ते बाबु, नमस्ते। के हेर यतै हामी यो पुर्खानी फोटो खिचेर बसेर हुँदैन, हामी चाहिँ भागौँ। यो तल लाउनु जस्तो बस्नु पर्ने म।
मलाई दाजुले ठिकै लाग्छ।
अब यसो गरौँ न, दाजुले उही आउने गरे नि हुन्छ नि।
घर परिवार
जगन्नाथ गाडी लिएर उही आयो भइहाल्छ नि।
हजुर,
होइन, त्यो गाडी तेल हाल्नुपर्छ होला।
त्यति यत्रो पानी परिरहेछ।
होइन, पानी हाल्नु चल्छ।
तेल हालिदिउँला नि हामी उहीँ कति जान्छ।
अहिले त हाम्रो पानी फ्याक्ट्री नै छ ती।
मेलम्चीकै मान्छे आएको छ।
मेलम्चीको पानी छ। ल अब यस्तो
यो आमालाई खिच्नु पऱ्यो, खै आमा भइरहेछ अब यहाँ।
होइन कि हामी मात्रै आयौँ भने त यिनीहरू पनि आएर छन् बा, मलाई पनि अनौठो लाग्यो त।
युट्युबर भयो
भाइ मेरो घर
खाली हात नगर्नु।
नारायण जमरा दियो।
दाइ हुँदैन, खाली हात नगर्नु। लडौली त्यहाँ। हाम्रो चाहिँ यसपालि अब यहाँ उनीहरू उता जाने रे, अब हेटौँडा गएर कहिले फर्किने?
मैले पोहोर मात्र आफ्नै गरेँ।
छोरो
ए हेटौँडा कहाँनिर रहेछ?
उसले पनि
हेटौँडा कहाँनिर हो?
यहाँ चाहिँ धतुरे कलाकारको चाहिँ ठुली आमा पर्नुहुन्छ उहाँ।
हजुरबा हजुरआमा हुन्, यी पनि हजुरबा हजुरआमा हुन्, यी पनि हजुरबा हजुरआमा हुन्।
ओइ कान्छा, तैँले कोदे हजुरबा चिनाएको छ नि? हाम्रो यो धतुरे हजुरबा त्यही हो, तैँले धतुरे हजुरबा देखा, हेर धतुरे हजुरबा।
फोटो खिचिस् त?
युट्युबरले खिचिरहेको छ।
यसलाई फोटो देखाइदिनु पर्छ अनि कोदे भनिहाल्छ।
हजुरबालाई त्यसो भनिदिने, उत्तम कोदे फेरि त्यसो भन्नुहुन्छ।
कोदे कोदे भन्छ।
धतुरे हजुरबा अब चिनिरहेको।
हजुरको दसैँ उता जापानमा भइगयो होइन यसपालि। अब तपाईँहरू उता जान लाग्यो यता? ए कालिटार
मामर जाने अनि घरै जाने।
मामर के छ फोन गरेर?
झोर जानु छ, झोर।
के छ मामर ठिक छ अरे? फोन गरेर?
ठिक छ अरे। मैले फोन गरेको थिएँ कुमारलाई। सानेको ऊ भएन, लागेन त्यहाँ, ऊ भएन। अनि कुमारलाई गरेको थिएँ, केही छैन त्यस्तो, आउनु ठिक छ भन्दै।
अब मेरो एउटा कानको तिम्रो तिनवटा हुन्छ, हेर न, हो कि होइन? कानको कुरो ल्याएको आफैलाई अप्ठ्यारो पऱ्यो। कानको कुरो ल्याएपछि आफैलाई अप्ठ्यारो परेको। हेर्नु त, मेरो एउटा कानको तिनवटा मुसाले कान हुन्छ भने मैले कुरो बुझ्नु पऱ्यो नि त। मुसो को रहेछ आमा? मुसो को रहेछ? यही छैन।
त्यो उक्किनु पर्छ।
मेरोमा खासै यो खुम्चिरहन्छ कि बोल्दा बोल्दा।
तल
चाउरी नपऱ्यो भने त प्रकृति कसरी चल्छ नानु?
परेन।
अब यी छोराहरू छोरापछि नाति आउँछन्, नातिपछि पनाति आउँछन्, यसै गरी हाम्रा बाबु बाजेले छोड्दै गए।
नगराउन टिका लाउने बेला आशीर्वाद लिने भने कति
आशीर्वाद पाइँदैन।
पनाति यहाँ लगाइसक्यो त।
भनिसक्यो त, पढिसक्यो त्यही। अब जमरा आमाले लगाइदिएपछि
फेरि चाहियो, फेरि फेरि
यहाँ जमरा होइन, होइन यति राखे त्यो कुन चाहिँले लिएर गयो, कुन चाहिँ फुच्चाहरूले।
कानको कुरो ल्याएपछि आफैलाई अप्ठ्यारो परेको। हेर्नु त, मेरो एउटा कानको
यहाँ चाहिँ मेरो आमाको शाक्य बहिनी ज्वाइँ, मेरो साना बुवा र सानी आमा।
धतुरेको आफ्नै साक्य आफ्नो आमा र बुवा हुनुहुन्छ।
मैले यो दक्षिणा कसलाई दिने?
कसैलाई नदिने।
मैले
भयो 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 भयो। आज नमस्कार मात्रै गर्ने।
मैले कसले रोक्ने?
भयो नमस्कार। यहाँ बुहारीलाई लगाइदिनु त।
मेरो नाति भएपछि के
आमा छोरो।
सिमखा हपरा लेखाएको छ।
हल्लाएर जिस्केपछि
है आएको नानी म आएर पनि नभ्याएको।
नाटकै हो।
ल यहाँ चाहिँ गजब उज्यालो आएको छ भाइ। बुहारी काली भए पनि गोरो आइछ।
टिको लगाइदिनु त यति काली देखेकी थिइनँ है।
मेकअप गरेर नि, मेकअप गरेर ढुकाइहाल्यो नि।
त्यही रहेछ। त्यसरी हो है।
अब 15,000ले 15,000को मेकअप रहेछ।
ए अनि पो सेती भएको थियो बुहारी।
पछि पो थाहा भयो बिल हेरेपछि।
बिलै हेऱ्यौ।
भनिदिनु पऱ्यो नि अब के भन्छ, भन्नलाई खर्च पैसा तिर्नु पर्दैन। लाउनलाई
यहाँ चाहिँ मेरो जेठी माइजू, उहाँ चाहिँ बिरुवा न्यौपाने हो मेरो मामाली र मेरो ठुली माइजू हुनुहुन्छ।
अब होइन यति होइन, हामी बाँचुन्जेल आउँछौँ, माइजूलाई चाहिँ पिर भयो। ल 100 वर्ष नभनौँ माइजू समय
होइन।
10-12 वर्ष धेरै ढिला भयो नि। भयो नि, मलाई त अस्ति जस्तो लाग्छ। मामा त झन् अझ मैले हतार पत्तर कान विपनालाई दौडाएर ल्याएको, त्यसले चाहिँ मामा देख्न पाएँ, नत्र मामा नदेख्ने रहेछ। मैले त जे हुने बित्तिकै घर त जे जे भोलि के हुन्छ के हुन्छ भनेर लैडा भनेर सबै ठाउँ ल्याइदिएँ।
बाउ बित्या त 35 साल।
तपाईँले हामीलाई यसो उसो भनेर चिन्ता गर्दैन, तपाईँ बाँच्नुन्जेल हाम्रो माइजू हो, हामी आइहाल्छ, पिर मान्नु परेन। तपाईँलाई केही छ समस्या, मलाई केही छ यसो पहिला नै माइजू कराउने होइन,
मामा चाहिँ कराउने हो,
मामा चाहिँ कराउने चित्त बुझाउन गाह्रो। अब दुःख गरे मान्छे दुःखै खोज्छ नि, त्यस्तो होइन। खास मामाले गर्नु खोजे नराम्रो चाहिँ होइन, नराम्रो गर्नु खोजे होइन।
होइन
अब अहिलेको छोराछोरीहरूले जसले नि सुख खोज्छन् नि, गर्दैन भने
जेसुकै भए पनि दुई मान दुध भयो भने बाबालाई
त्यो होइन। यसको बुढा चाहिँ को?
सबैलाई राम्रो,
ल नातिनी बुहारीलाईसम्म टिका लाउन अवसर मिल्छु र तपाईँलाई। मेरो माइजू जति हो कति भाग्यमानी रहेछौ। अन्त सिमखडा बाहेक अन्त गयो यस्तो माइजूको टिका हाता टिका लाउँथ्यौ तिमीले? ल
बाबु आऊ।
हाँस्दे बाबु हाँस्दे, रोगो जस्तो भयो भने अनुहार राम्रो आउँदैन।
यहाँ चाहिँ मेरो कान्छी माइजू मैया न्यौपाने बिरुवा नै हो, उहाँ मेरो कान्छी माइजू हुनुहुन्छ।
कसले कुटो? दाइले हान्यो होइन, दादाले जिस्काइछ। अहिले जाँदाखेरि पिठ चलेको भने चाहिँ फेरि मैले पिठ दिनु। यो दाइले हो, यो दाइले चिमट्यो।
बाबु तपाईँलाई लाउँछु।
तपाईँको आशीर्वाद भयो, मरेपछि अहिले जिउनै लागेको छ।
भान्जीहरूलाई राम्रो भएको देख्नु पाइयोस्, पाइरहेको छ, राम्रो छ।
राम्रो छ, थुत्नु हेर्नु अहिले गोरो भएको छैन, कालो होइन? थुत्नु कालो गोरो भएको छैन?
गोरो
समस्या के अरे माइजूको हातमा टिका लाउनु भने त्यही हो।
बाबु
लाउनु पाइन्छ, पाइन्छ,
पाइयोस्। फेरि केही पिर चिन्ता केही बोक्नुपर्छ है, दुर्गाले रक्षा गरून् भगवान्ले।
तपाईँहरूले रक्षा गरेपछि हामीलाई रक्षा नै हुन्छ। दुर्गाले त तपाईँहरूले जे जे भन्यो त्यो त्यो मान्छ।
दादा हाम्रो घर आउनुहोस् भोलि पर्सि पक्का। दादा घर बोला है, आउनुहोस् भन्नु, आउनुहोस् भन्नु।
हिँड्दा बस्दा विषय आयोस्, नौदुर्गाले राम्रो गर्नु, शान्ति होस्।
स्वीकृति हो नाम, शान्ति होइन। ल हाम्रो माइजूको आशीर्वाद टक्रक्क तिमीलाई। नचिना भेटी देखाउ त केटी।
विषय आयोस्, राम्रो होस्, नौदुर्गाले रक्षा गरून् मेरो भाइलाई, नातिलाई है।
नाति पनाति तपाईँको पनाति।
नाति पनि छोरो।
पनाति।
ती नाति
के अरे?
लगाऊ लाऊ पैसा लियो।
पैसा लियो। नमस्ते जी गर।
हो, ल, नमस्ते अरे, हो, ल।
आमालाई जी। कस्तो त्यो?
ए मलाई हजुरले टिका मात्र लगाइदिए, म सबै आफै रेडियो सेडियो टिभी सबै टिपेको छु। ल हजुरले भन्नुपर्ने आशीर्वाद भनेको कुरो सधैँ आशीर्वाद दिएको छ त्यहाँ रेडियोले, टिभीले, समाचारले सबै।
जम्मा राख्न नपाएको अस्ति मात्रै चोखिया यहाँ त।
ए ल ठिकै छ नि, हुन्छ हुन्छ।
यही मन्दिरमा राखेको थिएँ के? मन्दिरमा बाजालाई लाएर ल।
ठिक छ ठिक छ, ल सानमाले लगाइदिनु ल। ल हजुरलाई दसैँ अब
अहिले तिम्रो आयुष भइसक्यो, धेरै भयो होइन, देखा अब म चाहिँ जानु नसक्ने
ए हजुरहरूले
आफूले देख्दाखेरि यो कस्तो थियो, अहिले कस्तो भयो, त्यही देख्नु
यो बाबा तपाईँहरूको आशीर्वादले नै हो यो सबै कुरो भएको होइन।
राम्रो भएछ
सबैभन्दा ठुलो कुरो मन हुनु पर्यो होइन।
ए बाबु दुःख
होइन यो होइन, मैले तपाईँलाई पैसा दिएन, दक्षिणा दिए।
भाग्यमानी राम्रो छ।
खाली हात नगरे
हजुर।
आफूले घर के भने बिनाजु घर चाहिँ बसेको मान्छे मुख हेर्नु चोटाङ गर्नु त्यो बरा लाउँदाखेरि
हो, त्यो बरालको मुख हेर्नु
हेर्नु भएन नि मिनारले त बिजुली साइडमा बुढा नहेर्ने त।
यस्तै हो मान्छे है।
अब
ल सानीमा यसपालि हामीलाई चाहिँ भाग्यले जुराएको भन्नु पऱ्यो। सानीमा सानो बाबुको हातको टिका लाउन पाइयो, सबैभन्दा ठुलो कुरो गर्वको कुरो यही हो।
ठुलो कुरो त्यही हो, गर्व।
सबैभन्दा ठुलो गर्व गर्ने कुरो हाम्रो लागि यही नै हो, अरू भनेको कुरो केही होइन। हजुरहरूलाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। यो चाहिँ मेरो पोहोर साल मेरो बाइक बिग्रिएर, बाइकले धोका दिएर म चाहिँ यहाँ सानीमाको घरसम्म पुग्न असमर्थ भएको थिएँ। त्यसैको लागि आज चाहिँ सम्पन्न भएको छ। Thank you so much, धन्यवाद हजुरहरूलाई। नमस्कार, म रमेश प्रसाद सिमखडा। मेरो युट्युब हेरेर मलाई हजुरहरूले जुन माया देखाउनु भएको छ, यो मेरो अपेक्षाभन्दा बढीको कुरो हो। यो मेरो अपेक्षाभन्दा धेरै माथि लेभल धेरै माथि गएको हुनाले हजुरहरूलाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। किनभने मेरो क्षमता अथवा मेरो ऊहरू प्रोफेसनल मान्छे म नभइकन पनि मलाई यति धेरैले मन पराइदिनु भएको छ, त्यसको लागि हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु र सबैमा शुभकामना पनि टक्राउन चाहन्छु। मेरो चाहिँ युट्युबमा अपलोड हुन लागेको चाहिँ दसैँको चाहिँ 2082 सालको पार्ट 1 र पार्ट 2 छ। यसमा को को छुट्नु भएको छ, म यसको लागि छुट्नु भएको जो जो हुनुहुन्छ मेरो आदरणीय जनहरू, उहाँहरूप्रति क्षमा याचना गर्न चाहन्छु। त्रुटि जानेर होइन, नजानेर अन्जानमा भएको सम्झिनुहोला, यसैलाई क्षमा दिनुहोला। हस् त, धन्यवाद हजुरहरूलाई पनि। Thank you so much, नमस्कार।